प्रिय मित्रहरू, यहाँहरूलाई फेरि पनि जय मसीह छ। हामी आज फेरि बाइबलबाट क्वेसन एन्सरको एपिसोड 12 नम्बर लिएर उपस्थित भएका छौँ। सधैँ चाहिँ बाइबलभित्रका क्वेसन एन्सरका एपिसोडलाई हामी तपाईँहरूको समक्ष प्रस्तुत गर्ने गर्दछौँ र तपाईँहरू सुनेर आशिषित हुनुभएको छ भन्ने अपेक्षा राख्दछौँ। प्रिय मित्रहरू, हामीले जति पनि यसमा युट्युब च्यानलमा, हाम्रो टेक्निकल च्यानलमा जति पनि हामीले भिडियोहरू राख्ने गरेका छौँ, यो सुनेर तपाईँ हामी सबै आशिषित भएका छौँ भन्ने हामी विश्वास गर्दछौँ। कतिले त यसलाई मन पराउनुहुन्न होला, कतिले यसलाई घडीघडी सुनौँ भन्ने लाग्छ होला, कतिले ए यस्ता त कति सुन्नु, हामीले पढेको भन्ने पनि लाग्छ होला। तर प्रिय मित्रहरू, बाइबल धर्मशास्त्रका यी ज्ञानहरू जति तपाईँले सुन्नुहुन्छ, पढ्नुहुन्छ, खोज्नुहुन्छ, उति नै गहिरो रहस्य र प्रकाश तपाईँलाई मिल्दछ भन्ने पूर्ण परमेश्वरबाट विश्वास अपेक्षा राखेका छौँ, भरोसा गरेका छौँ कि तपाईँ यो सुनेर आशिषित हुनुहुनेछ र यो वचनमा दिएका तपाईँले चाहिने प्रत्येक थोकहरू तपाईँले हासिल गर्नुहुनेछ। किनभने वचनमा लेखिएको छ, आफ्नो महिमा र श्रेष्ठद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। 2 पत्रस 1:3 पदमा लेखिएको छ। प्रियहरू, उहाँले हामीलाई सब थोक दिनुभएको छ। तपाईँले यसलाई पढ्नु पर्यो, पढेपछि सुन्नु पर्यो, सुनेपछि तपाईँले अवश्य नै जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक हाम्रो परम पिता परमेश्वर प्रभु यीशु पवित्र आत्मा परमेश्वरले तपाईँ र मेरो जीवनमा अहो सौभाग्य त्यो शक्ति प्रदान गर्नुहुनेछ जुन तपाईँले चाहनु भएको छ। त्यसैले प्रियहरू, आउनुहोस्, हामी ढिला नगरेर आजको 12 नम्बरको एपिसोड बाइबलभित्रको क्वेसन एन्सरको एपिसोडलाई अगाडि बढाउनेछौँ। प्रियहरू, जय मसीह छ, यहाँहरूलाई स्वागत छ। तपाईँहरूलाई सुनेर आशिषित हुनुहुनेछ भन्ने हामी विश्वास गरेका छौँ। प्रियहरू, आजको 1 नम्बरको क्वेसन यस प्रकार रहेको छ। 12 नम्बरको एपिसोडको पहिलो नम्बर यस प्रकार रहेको छ। पहिलो प्रश्न, राहेलको कोख खोलेपछि उनीबाट जन्मेको पहिलो छोराको नाम के हो? यसको सही उत्तर रहेको छ योसेफ, उत्पत्ति 30:24। लाबानकी कुन छोरीले आफ्ना बाबुका घर देवताहरू चोरेर आफूसँग लगिन्? लाबानकी कुन छोरीले आफ्ना बाबुका घर देवताहरू चोरेर आफूसँग लगिन्? राहेलले, उत्पत्ति 31:19। 3 नम्बरको क्वेसन यस प्रकार रहेको छ, आरामी लाबानले याकुबलाई कति दिनसम्म लखेटे? आरामी लाबानले याकुबलाई कति दिनसम्म लखेटे? यसको सही उत्तर रहेको छ 7 दिनसम्म, उत्पत्ति 31:23। आजको 4 नम्बरको क्वेसन यस प्रकार रहेको छ, गिलादको पहाडी देशमा लाबानले याकुबको सामु ढुङ्गाको थुप्रो लगाएर त्यसको नाउँ के राखे? यसको सही उत्तर रहेको छ येगर सहदुता, येगर सहदुता, उत्पत्ति 31:47। 5 नम्बरको क्वेसन, 12 नम्बरको एपिसोडको 5 नम्बर क्वेसन प्रश्न यस प्रकार रहेको छ, इजरायलको अर्थ के हो? इजरायलको अर्थ के हो? उनी परमेश्वरसँग लडन्त गर्छन्, उत्पत्ति 32:28, 46:2 पनि हेर्न सक्नुहुनेछ। व्यवस्था 32:5 पनि तपाईँले हेर्न सक्नुहुनेछ क्वेसन अनुसार। आजको 6 नम्बरको प्रश्न यस प्रकार रहेको छ, याकुबले कनानको सकेममा हमोराका छोराहरूबाट जग्गा किनेर एउटा वेदी बनाएर नाउँ के राखे? एल एलोहिम इजरायल, एल एलोहोम इजरायल, उत्पत्ति 33:20। 7 नम्बरको क्वेसन यस प्रकार रहेको छ प्रश्न, याकुबकी छोरी दिनानसँग सहवास गरेर इजरायलको बेइज्जत कसले गरेको थियो? सकेमले, उत्पत्ति 34:2। आजको 12 नम्बरको एपिसोडको 8 नम्बरको क्वेसन प्रश्न यस प्रकार रहेको छ, आफ्नी बहिनी दिनाको बेइज्जतीको प्रतिशोध लग्ने उनका दाजुहरू को को हुन्, को को थिए? सिमियोन र लेबी। यसको सही उत्तर रहेको छ सिमियोन र लेबी, उत्पत्ति 34:25। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु, यो कसको भनाइ हो? यसको सही उत्तर रहेको छ याकुबको भनाइ थियो, उत्पत्ति 35:3। 10 नम्बरको क्वेसन यस प्रकार रहेको छ। 12 नम्बरको एपिसोडको 10 नम्बरको क्वेसन यस प्रकार रहेको छ, ध्यानसित सुन्नुहोला। याकुबले कुन देशको बेथेलमा आएपछि, याकुबले कुन देशको बेथलेममा आएपछि परमेश्वरको निम्ति वेदी बनाए? कनान, उत्पत्ति 35:6। 11 नम्बरको एपिसोड प्रश्न, 11 नम्बरको प्रश्न, सरी 12 नम्बरको एपिसोडको 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, बेथेललाई के पनि भनिन्छ? बेथेललाई के पनि भनिन्छ? यसको सही उत्तर रहेको छ लुज सहर, लुज सहर, उत्पत्ति 35:6। 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, बेथलेहेमलाई के पनि भनिन्छ? बेथलेहेमलाई के पनि भनिन्छ? एप्राता, एप्रात, उत्पत्ति 35:19, 48:7। 12 नम्बर एपिसोडको 13 नम्बरको क्वेसन यस प्रकार रहेको छ प्रश्न, याकुबलाई के पनि भनिन्छ? याकुबलाई के पनि भनिन्छ? यसको सही उत्तर रहेको छ इजरायल, उत्पत्ति 35:21, 22, 42:5 र 43:6। आजको 12 नम्बरको क्वेसनको एपिसोडको क्वेसन एन्सरको सेकेन्ड लास्ट क्वेसन यस प्रकार रहेको छ प्रश्न। 14 नम्बरको प्रश्न तपाईहरुको अगाडि म यसरी राख्दछु, याकुबका 12 छोराहरूको नाम के के हुन्? प्रश्न फेरि एकचोटि ध्यानसँग सुन्नुहोला, याकुबका 12 छोराहरूको नाम के के हुन्? यसको सही उत्तर रहेको छ 1 नम्बरमा रुबेन, 2 नम्बरमा सिमियोन, 3 नम्बरमा लेबी, 4 नम्बरमा यहुदा, 5 नम्बरमा इस्खार, 6 नम्बरमा जबलुन, 7 नम्बरमा योसेफ, 8 नम्बरमा बेन्यामिन, 9 नम्बरमा दान, 10 नम्बरमा नप्ताली, 11 नम्बरमा गादर, 12 नम्बरमा असेरा। यी 12 नाउँ चाहिँ 12 कुल भएका थिए। याकुबका छोराहरूको नाम चाहिँ यी नै हुन्, 12 भाइ छोरा थिए। उत्पत्ति 35:23 देखि 26 पदमा लेखिएको छ। आज 12 नम्बरको क्वेसनको एपिसोडको अन्तिम 15 नम्बरको क्वेसन यस प्रकार छ, तपाईहरूको अगाडि राख्दछु। 15 नम्बरको क्वेसन प्रश्न यस प्रकार छ, एसोआको अर्को नाम के हो? एसोआको अर्को नाम के हो? यसको सही उत्तर रहेको छ एदोम, उत्पत्ति 36:1, 8, 19। हस्त दर्शकबिनहरू, आजको 12 नम्बरको एपिसोडलाई यहीँ राख्दछौँ। फेरि अगाडि 13 नम्बरको एपिसोड लिएर तपाईहरूको अगाडि आउने नै छौँ। तबसम्मको लागि परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस् येशू मसीहको नाममा भन्दै बिन्ती प्रार्थना प्रभुसँग गर्दै यहाँहरूबाट बिदा हुन्छौँ। यसरी नै खुसी र आनन्द रहनुहोस् भन्दै बिन्ती प्रार्थना गऱ्यौँ। धन्यवाद। सुन्नुभएकोमा, अन्तिमसम्म यो भिडियोमा बनेकोमा तपाईँले धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला प्रियहरू, किनभने तपाईँको साथ सहयोग हामीलाई चाहिन्छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस् भन्दै बिदा चाहन्छु। हस्त, जय मसीह, नमस्कार।